नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश अनि विदेशका महत्त्वपूर्ण र ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि खबर नेपाली सेवामा कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजका खबर सुरुवात गरौँ। सिधा कुरा विरुद्धको अवहेलना मुद्दा वृहत इजलासले हुनुपर्ने आदेश सम्बन्धी समाचारबाट। सर्वोच्च अदालतले सिधाकुरा.com अनलाइन विरुद्धको अवहेलना मुद्दालाई वृहत इजलासले हेर्नुपर्ने भन्दै पेशकी व्यवस्थापन निर्देशक समितिमा पठाएको छ। उक्त समितिले यो मुद्दामा कति न्यायाधीश वृहत इजलास तोक्ने भनेर निर्णय गर्नेछ। न्यायाधीश कुमार चुडाल र विनोद शर्माको इजलासले यो मुद्दामा न्यायिक व्याख्याबाटै दीर्घकालीन निर्देशन हुन आवश्यक भएको भन्दै समितिमा पठाउन भनेर जेठ 30 गते गरेको आदेशको पूर्णपाठ सर्वोच्चले बुधबार पठाए सार्वजनिक गरेको छ। सिधा कुराले प्रसारण गरेको भिडियो अडियो क्लिप वैज्ञानिक परीक्षणबाट नै कपोकल्पित देखिएको उक्त इजलासको आदेशमा उल्लेख छ। यो मुद्दामा पेश हुन लागेको आएको भिडियो क्लिप मोबाइल फोनमा डाउनलोड गरिएको विवादित संवादका सम्बन्धमा वैज्ञानिक परीक्षण प्रतिवेदनबाट उक्त संवाद कपोकल्पित रूपमा सिर्जित भई सोही विवादास्पद संवादको आधारमा सर्वोच्च अदालतका न्यायाधीश, विद्वान, कानुन व्यवसायी र सञ्चार क्षेत्र एवं सम्मानित व्यक्तिहरू उप लाञ्छना लगाउने मानमर्दन गर्ने काम भएको हो वा होइन भन्ने महत्त्वपूर्ण सवालको निरूपण हुनुपर्ने देखिन्छ। इजलासले भनेको छ, भविष्यमा समेत स्वकल्पित वा स्वसिर्जित वा अफवाहजनक घटना वारदात खडा गरी न्यायाधीश, न्यायालय र विद्वान, कानुन व्यवसायी, सम्मिलित व्यक्तिहरू लगायतका सर्वसाधारणको शान प्रतिष्ठामा गम्भीर आँच पुर्याउने गरी हुन सक्ने कार्य वा प्रकाशन वा प्रसारण एवं सञ्चार अभिव्यक्तिको सम्भावना दण्ड सजाय आपूर्ति समेतको समुचित सम्बोधन हुने आवश्यक देखिन आयो। त्यसैले बढी न्यायाधीशको वृहत इजलास गठन गर्नुपर्ने न्यायाधीश चुडाल र शर्माको आदेशमा उल्लेख छ। एक महिनामा करोडभन्दा बढी भन्सार छलीका सामान बरामद भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले जेठ महिनामा मात्रै 1,17,31,810.90 रुपियाँ बराबरको भन्सार छलीका सामान बरामद गरेको छ। बाँके प्रहरीको पछिल्लो एक महिनामा अवैध भन्सार छलीका सामानदेखि बालुवा गिट्टीको चोरी तस्करी नियन्त्रणमा तीव्रता दिएको छ। जेठ महिनामा प्रहरीले चोरी माइक्रो बस, एउटा बोलेरो गाडी र चोरीका 7वटा मोबाइल नियन्त्रणमा लिएको थियो। त्यस्तै नदीजन्य पदार्थको अवैध दोहनमा संलग्न 5वटा जेसिबी र 6वटा टिप्परलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको 1,45,000 जरिवाना असुल उपर भएको बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले बताए। ट्राफिक कारबाहीतर्फ 1713वटा सवारी साधनलाई कारबाही गर्दा जेठ महिनामा मात्रै 14,61,500 राजस्व सङ्कलन भएको छ। त्यस्तै सवारी धनी नखुलेका 121वटा मोटरसाइकल र स्कुटर लिलाम गरी 6,12,000 राजस्व सङ्कलन भएको एसपी कार्कीले जानकारी दिए। अवैध रूपबाट भारतबाट ल्याइएको 2,58,000 बराबरको 195 किलो ब्रोइलर कुखुराको मासु र 1800वटा चल्ला आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जमा पठाइएको प्रहरीले जानकारी दिएको छ। जेठ महिनामा बाँके प्रहरीमा 172वटा मुद्दा दर्ता भएकोमा 127 जना व्यक्तिलाई पक्राउ गरी कानुनी कारबाही गरिएको छ। त्यस्तै थप 63वटा मुद्दा पेन्डिङ मुद्दाहरू जेठ महिनामा फर्च्यौट गरिएको छ। जेठ महिनामा 44 जना फरार प्रतिवादी पक्राउ गरिएको र त्यसबाट 18 अर्ब 2 महिना 29 दिन कैद र 33,69,274 रुपियाँ राजस्व सङ्कलन भएको छ। जेठ महिनामा बाँके प्रहरीमा 499वटा ठाडो उजुरी आएकोमा 351 फर्च्यौट भएका छन् भने 15वटा सम्बन्धित निकायमा पठाइएको तथा थप 133वटा फर्च्यौट गर्न बाँकी रहेको मुद्दा शाखाले जानकारी दिएको छ। जेठ महिनामा चोरीका 7वटा मोबाइल सेट फेला पारेर सम्बन्धित व्यक्तिलाई प्रदान गरिएको, मोटरसाइकल चोरीमा संलग्न 4 जना मानिस 9वटा मोटरसाइकलसहित पक्राउ गरिएको र स्कुटर चोरी गर्ने थप 2 जनालाई स्कुटरसहित पक्राउ गरेको एसपी कार्कीले जानकारी दिए। जेठ महिनामा बाँके प्रहरीमा महिला तथा बालबालिका सम्बन्धी 11 मुद्दा दर्ता भएकोमा 3वटा मुद्दा आरोपीलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको छ। सांसद गुरुङले 500 र 1000का नोटमा प्रतिबन्ध लगाउन माग गरेका छन्।
त्यसपछि सिरानीमुनि, जमिनमुनि र पानीमुनि भएका सबै पैसा बाहिर आउँछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद धनराज गुरुङले 500 र 1000का रुपियाँका नोट प्रतिबन्ध लगाउन माग गरेका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न सरकारले तत्काल 500 र 1000का नोटमा प्रतिबन्ध लगाउनु पर्ने कांग्रेसका उपसभापति समेत रहेका गुरुङले बताए। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले 500 र 1000को नोटमा प्रतिबन्ध लगाएका खण्डमा मुलुकमा भ्रष्टाचार र राजस्व चुहावट समेत नियन्त्रण हुने दावी गरेका थिए। आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो, यो 500 र 1000को नोट प्रतिबन्ध लगाउनुपर्छ, उनले भने। सरकारमा बसेका साथीहरू, म यो निवेदन गर्न चाहन्छु, आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब प्रतिबन्ध लगाउनुपर्छ। उनले यदि ती नोट प्रतिबन्ध लगाएका खण्डमा 80% गैरकानुनी कारोबार रोकिने दावी गरेका थिए। 80% भ्रष्टाचार नियन्त्रण र राजस्व चुहावट नियन्त्रण हुन्छ, उनले भने। अनि सिरानीमुनि भएका पैसा, खाटमुनि भएका पैसा र जमिनमुनि भएका पैसा र पानीमुनि भएका सबै पैसा बाहिर आउँछ, उनले भने। यस्तै कांग्रेस सांसद खतिवडाले ब्ल्याकआउट गरेर संसद नचलाउँ भनेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। कर्मचारीको आन्दोलनले प्रतिनिधि सभा बैठक प्रभावित। प्रत्यक्ष प्रसारणमा सभामुख देखिए पनि बोलेका सांसद देखिएनन्। संघीय संसद सचिवालयमा कर्मचारीको आन्दोलनका कारण प्रतिनिधि सभाको बुधबारको बैठक प्रभावित भएको छ। अतिरिक्त समयमा काम गरेको सेवा सुविधाको माग गर्दै कर्मचारीले गत जेठ 21 गतेदेखि आन्दोलनलाई जारी राखेका छन्। सो क्रममा कर्मचारीले प्रतिनिधि सभा बैठकमा युट्युबबाट हुने प्रत्यक्ष प्रसारणमा बुधबार अपराह्न 5 बजेदेखि सभामुख देवराज घिमिरेलाई मात्र देखाएका थिए भने बोलेका सांसदलाई देखाएनन्। यसपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले बोलेका सांसदहरूलाई प्रत्यक्ष प्रसारणमा नदेखिएकाले ब्ल्याकआउट गरेर बैठक सञ्चालन नगर्न सभामुख घिमिरेको ध्यानाकर्षण गराएका थिए। त्यसैले केही बेरमा सभामुख घिमिरेले असार 6 गते बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। मंगलबारको बैठकमा पनि झण्डै 12 मिनेट बोल्ने सांसदलाई नदेखेपछि सभामुख घिमिरेले मात्र देखाइएको थियो। संसदका कर्मचारीहरूको अतिरिक्त समयको काम गरेको सेवा सुविधा नपाउने हो भने कार्यालय समयभन्दा बाहेक काम गर्न नसकिने अडान लिँदै आएका छन्। कर्मचारीका मागबारे सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुवै सभाका पदाधिकारी, दलका प्रमुख सचेतक लगायतकासँग छलफल गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले खेलकुद मन्त्री विराजभक्त श्रेष्ठलाई राजीनामा दिन्छु भनेर निरुत्साहित नहुन सुझाव दिएका छन्। बिहिबार प्रतिनिधि सभामा मन्त्रालय अन्तर्गत बजेटमाथिको छलफलमा बोल्दै सांसद पौडेलको खेलकुद मन्त्रालयमा बजेट कम भएकाले बरु बजेट बढाउन लड्नका लागि मन्त्री श्रेष्ठलाई आग्रह गरे। 3 अर्ब 50 करोड युवा तथा खेलकुदमा छुट्याइएको छ। प्रतिशतका हिसाबले यो निकै थोरै हो। तपाई लडिरहनुहोला, राजीनामा लेखेर निरुत्साहित हुने होइन, पौडेलले भने। 3 अर्ब 50 करोड युवा तथा खेलकुदमा छुट्याइएको छ। प्रतिशतका हिसाबले यो निकै थोरै हो। तपाई लडिरहनुहोला, राजनीतिमा लेखेर निरुत्साहित हुने होइन, पौडेलले भने। राजीनामा प्रधानमन्त्रीलाई दिएको नदिएको बारे थाहा नभएको तर आफू पनि युवा भएकाले मन्त्री श्रेष्ठलाई मन्त्रालयको बजेट थप गर्न पहल गर्न पौडेलले सुझाव दिएका थिए। मन्त्री श्रेष्ठले केही दिनअघि काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकारलाई दिएको समर्थनबारे सोच्नुपर्ने बताउँदै आफू राजीनामा पत्र बोकेर हिँडेको बताएका थिए। यस्तै दाङको तुलसीपुरमा एक महिला घरभित्रै मृत फेला परेकी छन्। तुलसीपुर उपमहानगरपालिका 7 ग्वारखोलाकी 58 वर्षीय ठगी खनाल बुधबार बिहान आफ्नै घरभित्र मृत फेला परेकी हुन्। खनाल एक्लै बस्दै आएकी थिइन्। छोराहरू छुट्टिएर बसिसकेका थिए। केही समय पहिले उनका श्रीमानको पनि मृत्यु भएको हुँदा उनी घरमा एक्लै बस्दै आएकी थिइन्। बिहान अबेरसम्म पनि खनालले ढोका नखोलेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुगेर ढोका खोली हेर्दा खनाल कोठाभित्र मृत फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिए।
Mount Everest highest